जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
सायद दलित भएर जन्म लिइसकेपछि यी सबै खुसी सपनामा मात्रै हुनु पर्थ्यो होला।
सरी, तपाईँले आउन ढिला गर्नुभयो।
तपाईँ त खुसी हुनुहोस् न, यही चाहनुहुन्थ्यो होइन तपाईँले? तेरो बाउको अहङ्कारले गर्दा त मसँग नबोलेको होला होइन? आज मसँग जोडिएको कारणले गर्दा प्रेमको जीवन पनि खुसी होइन। त्यो वचन मैले पुरा गर्नै पर्छ। मैले दिएको वचन पुरा गर्छु।
दलित भएर माथिल्लो जातको मान्छेसँग माया गर्नु नै गल्ती भयो। अब यो गल्तीको सजाय के के भोग्नु पर्ने हो गौरीले?
म बाँचिरह्यो भने सबैलाई पीडा हुन्छ, सबैलाई गाह्रो हुन्छ।
प्रेमलाई बचाउन तैँले उसको बाउलाई दिएको वचन पनि ठिक छ, किनकि तैँले आफ्नो धर्म निभाइस्। अब प्रेम निको भएपछि उसले आफ्नो धर्म निभाउँछ।
को हो तपाईँहरू?
प्रेम, तैँले यो के कुरा गरेको बाबु? तैँले आफ्नो बाबालाई चिनिनस्?
यस्तो केसमा यस्तै हुन्छ भनेर भन्न सकिँदैन। कसैको स्मरण शक्ति कहिले नफर्किन पनि सक्छ। कसै कसैको चाहिँ पुरानो ठाउँ, पुरानो गाउँ र पुरानो माहौलमा बसिसकेपछि बिस्तारै बिस्तारै फर्किन पनि सक्छ।
अब त म मेरो छोरालाई मैले सोचेको बाटोमा डोर्याउन सक्छु।
स्वीकृत दाइ, के भयो प्रेमलाई?
दुर्घटना भएछ, अस्पतालबाट आएको।
प्रेम कस्तो छ अहिले? अनि गौरी खोइ त?
गौरी? को गौरी?
कृष्ण भाइ, प्रेम बिमारी छ अहिले, उसलाई यो त्यो भनेर बाटोमा नअल्मल्याउ अनि कसैको नाम पनि नल्याउ। बाबु, अरू कुरा के पनि नसोच। ल जङ्गिट गर गायत्री, हिँड।
गौरीलाई को गौरी पो भन्छ? प्रेम र गौरी छुटेछन् कि क्या हो? गौरी कहाँ गएछ?
जान त कहाँ जानु, जाने ठाउँ कहाँ नै छ र। तर प्रेम बिना यत्तिकै तडपिएर बस्न एकदम गाह्रो भइरहेको छ। मनलाई जति बुझाउन खोजे पनि बुझाउनै सकिरहेको छैन। एकचोटि प्रेमलाई हेर्न र देख्न मन लागिरहेको छ।
गौरी, ल खाजा खा। किन तनाव लिन्छेस्? प्रेमलाई होस आउने बित्तिकै तँलाई खोज्दै यहाँ आइपुग्छ। प्रेमको परिवारले सम्बन्ध तोड्न लगाएका हुन्। प्रेमले त तोडेको छैन नि। होसमा आएपछि प्रेमले तँलाई देख्दैन, तँलाई नदेखेपछि ऊ सिधै यहाँ आइपुग्छ।
आमा, किन किन मन डराइरहेको छ। प्रेम यहाँ आएन भने, मलाई बिर्स्यो भने।
तँलाई प्रेमप्रति विश्वास छैन?
ऊप्रति त आफूभन्दा पनि बढी विश्वास छ।
हो, त्यो विश्वासलाई डगमगाउन नदे। जो मान्छेले पुरा समाजसँग, घरसँग, परिवारसँग लडेर तँलाई आफ्नो बनायो भने त्यो मान्छेले सानो दुर्घटना हुने बित्तिकै तँलाई बिर्सिन्छ र?
प्रेम आयो भने पनि मैले के गर्नु? उसको परिवारलाई वचन दिइसकेकी छु। प्रेमको जीवनमा अब म कहिले फर्किदिन भनेर दिएको वचन के गर्नु म?
तँलाई बाध्यतामा पारेर तँसँग वचन लिएको, फेरि तैँले प्रेमको ज्यान बचाउनलाई वचन दिएकी होस्। तैँले आफ्नो धर्म निभाइस्। प्रेमले पनि त तँलाई वचन दिएको होला, बाँचुन्जेल साथ दिन्छु भनेर। प्रेमले पनि आफ्नो वचन पुरा गर्छ। दायाँ बायाँ केही नसोच। प्रेम कुन बेला गौरी भन्दै यहाँ आइपुग्छ।
म पनि उसैको पर्खाइमा छु आमा।
ल, दायाँ बायाँ अब केही नसोच, खुरुक्क खाजा खा। ल।
साँच्ची प्रेमलाई कस्तो छ होला अहिले?
पवित्रा छोरी।
आमा,
बस
दाइ कस्तो छ तँलाई?
बस।
दाइ के भयो तँलाई? नचिनेको मान्छेलाई जस्तै गरेर हेर्छस् त, बहिनीलाई पनि बिर्सिस् कि क्या हो?
बहिनी?
अँ, म तेरो बहिनी। आमा, बाबा, किन यसले मलाई नचिनेको जस्तै नाटक गरेको?
हामीसँग सम्बन्ध तोडेर गएको हुनाले यसले नचिनेको जस्तो नाटक गरेको हो।
छोरी, अहिले केही कुरा पनि नगर। भर्खर दुर्घटना भएको छ, घाउ ताजै छ, निको भएपछि सब ठिक हुन्छ। गायत्री, जाऊ छोरालाई लिएर भित्र जाऊ, यसलाई अहिले आरामको खाँचो छ। ल बाबु, बिस्तारै बिस्तारै उठ, बिस्तारै। ल
बाबा, किन दाइले नचिनेको मान्छे जस्तै व्यवहार गरेको हो?
छोरी, तिम्रो दाइले स्मरण शक्ति गुमाइसकेको छ। त्यो दुर्घटनाको कारणले उसको टाउकोमा ठुलो चोट लागेको रहेछ। त्यही चोटको कारण पुराना सबै कुराहरू बिर्सिसकेको छ तिम्रो दाइले।
अब के दाइले हामीलाई चिन्दैन? हामीसँग यत्तिका वर्ष बिताएका सबै कुराहरू बिर्स्यो दाइले?
छोरी, अहिले टाउको चोट गहिरो छ, बिस्तारै त्यो घाउ भरिन्छ, त्यसपछि उसले हामीलाई चिनिहाल्छ नि।
निको भएपछि त चिन्छ नि है।
समयसँगै सब कुरा ठिक हुन्छ छोरी। बरु जाऊ त, एक कमखरा पानी लिएर आऊ त, कस्तो प्यास लागेछ, जाऊ।
हस् बाबा।
विश्वास छ एक दिन यसको होस अवश्य आउँछ, तर त्यसको होस आउने बेलासम्म मैले मेरो उद्देश्य पुरा गरिसक्नुपर्छ। यसले पुराना कुरा सम्झिनुभन्दा अगाडि सबै कुरा परिवर्तन भइसक्नुपर्छ, अनि मात्र मेरो मान सम्मान इज्जत चुकिन्छ, नत्र त।
बाबा पानी।
बाबु, लुगा फेरिस, ल सजिलोसँग आराम गर। बाबु, मलाई त कता कता तैँले हामीलाई नचिनेको जस्तो गरेको होस् कि जस्तो लाग्छ। त्यस्तो हो भने मलाई भन्। अब तैँले जे भन्छस् जसो भन्छस् सबै मान्छु। हेर बाबु, हामीले तँमाथि ठुलो सपना देखेका छौँ, तर आज तैँले हामीलाई नचिन्दा त्यो सबै सपना बाढीले बगा जस्तै भएको छ। पुराना कुराको कारणले तैँले आज यस्तो गर्दैछस् भने भन्, म त तेरो आमा हो नि। अरूले नबुझे पनि म त तँलाई बुझ्छु नि, म तँलाई साथ दिन्छु नि।
तपाईँहरूले मलाई फोटो देखाउनु भयो। तपाईँहरूसँगको फोटो देखेपछि बुवा आमा तपाईँहरू नै हो भनेर तपाईँहरूसँग आएँ। तर मैले नाटक चाहिँ किन गर्नु पर्यो? नाटक गर्नुपर्ने त्यस्तो के भएको थियो र? कुन चाहिँ सन्तानले आफ्नो बुवा आमासँग नाटक गर्छन् होला भन्नुहोस् त? बरु के के भन्दै हुनुहुन्थ्यो नि, सम्बन्ध तोड्ने कुरा, घर छोड्ने कुरा, के भएको थियो र त्यस्तो? भन्नुहोस् न, त्यस्तो के भएको थियो र यस्तो अवस्था आयो?
बाबु, तैँले तेरो इच्छा चाहना पुरा गर्न हामीसँग सम्बन्ध तोडेर टाढा जाँदै थिइस्। मैले त तँलाई रोक्न पनि खोजेको थिएँ, तर तेरो बुवाले आफ्नो मान इज्जत प्रतिष्ठा जोगाउनको लागि हामीबाट टाढा पठाउन तयार हुनुभयो। अनि त घर छोडेर बाटोमा जाँदा जाँदै दुर्घटना भएछ।
मैले मेरो इच्छा चाहना पुरा गर्न तपाईँहरूसँग सम्बन्ध तोड्नुपर्ने अवस्था आएको थियो रे। अनि मलाई टाढा पठाउन बुवा पनि तयार हुनुहुन्थ्यो रे।
के त्यस्तो कारण थियो र म तपाईँहरूबाट टाढा जाँदै थिएँ अनि यस्तो अवस्था आयो?
तैँले त्यो गौरी
गायत्री, प्रेमलाई सन्चो छैन। यस्तो अवस्थामा उसलाई अनेक कुरा गरेर तनाव नदेऊ, फेरि उसलाई गाह्रो पनि भइराखेको छ। बाबु त आराम गर, तिमी हिँड हिँड।
कस्तो अचम्म, यतिका वर्ष बिताएका केही पनि कुरा मलाई याद छैन। कस्तो अचम्म। फेरि के भएको थियो जसको कारण मैले घर छोडेर जानुपर्ने अवस्था आएको थियो? केही त पक्कै छ, तर के?
हे गिद्दी नभएकी आइमाई, तेरो दिमागमा गिद्दी छ कि गोबर? तँलाई मैले त्यत्रो सम्झाएको होइन हस्पिटलमा, प्रेमलाई कुनै पनि पुरानो कुरा नसम्झाउन भनेर, त्यो दलित केटीको बारेमा सुइको पनि नदिन भनेर। कसरी सम्झाउ म तँलाई, कसरी सम्झाउ? के तेरो दिमाग घाँस खान गएको थियो? म भने रात दिन मेरो मान प्रतिष्ठा इज्जत जोगाउन लागिरहेको छु, तर त भने मेरो मान प्रतिष्ठा इज्जत माटोमा मिलाउँदैछस्। मूर्ख आइमाई, कस्तो आइमाई होस् त? त्यत्रो सम्झाउँदा पनि नसम्झिने, के मेरो इज्जत माटोमा मिलाउन खोजेकी होस्?
छोराले पुरानो कुरा सम्झेर आमा भनेर अँगालो हाल्ला भनेर मैले पहिलाको कुरा सम्झाउन लागेको थिएँ। छोरा घरमा त आयो, न बा चिन्यो न आमा। आमाको माया अन्धो हुन्छ, मान सम्मान इज्जत प्रतिष्ठा भन्दा माथि हुन्छ आमाको माया। त्यही मायाको कारण, त्यही ममताको कारण मैले छोरालाई सबै कुरा भन्न लागेको थिएँ।
सबै कुरा भनेर त छोरालाई आफूभन्दा टाढा पठाउन लागेको थिइस् होइन? हे बुद्धि नभएकी आइमाई, तैँले यो सबै कुरा भनिसकेपछि छोरो चुपचाप लागेर घरमा बसिरहेको छ होला होइन? यदि यो कुरो थाहा पाए भने छोरो एक सेकेन्ड पनि यो घरमा बस्दैन। कि त त्यो दलितलाई लिएर यो घरमा आउँछ, कि त त्यो दलितलाई लिएर सधैँको लागि यो घर छोडेर जान्छ। यति सानो कुरा त दिमागमा लिनुपर्छ नि, बुद्धि नभएकी घाँस खाने आइमाई।
बाबा, अब त्यो गौरीलाई पनि दाइले बिर्स्यो है। तर त्यो गौरी दाइलाई फेरि पुरानो कुराहरू याद दिलाउन आई भने के हुन्छ?
आउँदिन छोरी, त्यो कहिल्यै पनि आउँदिन, किनकि त्यसले वचन दिएकी छे। त्यसले वचन दिएकी छे कि प्रेमको जीवनमा कहिल्यै पनि फर्किएर आउँदिन भनेर। यदि त्यसले वचन तोड्न खोजी भने त्यसका सात पुस्ता पस्ताउने छन्।
कहिलेसम्म उसलाई उसको विगतबाट टाढा राख्ने? उसलाई निको भएपछि त उसले आफ्नो विगतलाई नै अँगाल्छ।
त्यसले त्यसको विगत अँगाल्नु अगाडि म त्यसलाई यस्तो बन्धनमा बाँधिदिन्छु कि त्यसले चाहेर पनि विगतमा फर्किन सक्दैन।
के गर्नुहुन्छ?
जे गर्छु आफ्नो मान सम्मान इज्जत बचाउनको लागि गर्छु। वासुदेव।
सावित्री, गौरीलाई कस्तो छ? टाउकोमा चोट लागेको निको भयो?
अलि कम हुँदैछ।
प्रेम पनि दुर्घटनामा परेको रहेछ, बल्ल हस्पिटलबाट डिस्चार्ज भएर घर आएको रहेछ। अघि भर्खर बाटोमा भेटेको थिएँ।
ए, प्रेम बाबु घर आइसक्नुभयो?
आइसक्यो। तर कस्तो अचम्म, मैले गौरी खोइ भनेर सोधेको, को गौरी, म त चिन्दिनँ पो भन्छ। म त प्रेमको कुरा सुनेर छक्क परेँ।
के भन्नुभएको? प्रेम बाबुले कहिले यस्तो भन्नुहुन्छ होला? यस्तो कुरा त म सोच्न पनि सक्दिनँ। सायद तपाईँलाई भ्रम भयो होला।
मैले सोद्धा गौरीलाई नचिन्ने जस्तो गर्यो। म त छक्क परेको छु। फेरि प्रेम त्यस्तो नचाहिने कुरामा ठट्टा गर्ने मान्छे त होइन।
अब प्रेम बाबुले गौरीलाई नचिन्ने त कुरै हुँदैन। बिहे गरेर श्रीमती बनाइसक्नु भएको छ गौरीलाई।
अब गौरीलाई चिन्दिनँ भन्यो। बिहे गरेर घरमा नराखेपछि बास माग्न हामीकोमा आथ्यो। आफूले बिहे गरेको श्रीमतीलाई कसरी चिन्दिनँ भन्यो? कि त परिवारको कुरा काट्न नसकेर गौरीलाई बिर्सिन्छु भन्ने पो सोच्यो कि?
प्रेम बाबुले त्यस्तो कसरी गर्न सक्नुहुन्छ? म एकपटक प्रेम बाबुसँग कुरा गरेरै छोड्छु।
खोइ के हो के हो, म त केही बुझ्नै सक्दिनँ।
दाइ, के भयो यस्तो? तैँले मलाई गाली गर्दा पनि खुसी लाग्थ्यो, तर अहिले तैँले मलाई नचिन्दा साह्रै दुःख लागेको छ।
म एक्लै बस्छु, मलाई एक्लै छोडिदेऊ।
दाइ, याद गर्न, म त तेरो बहिनी हो नि, तर म कति जिस्कन्थ्यौ, कति चल्थ्यौ। बरु मलाई एक थप्पड हान, तर बहिनी भनेर बोला न।
म एक्लै बस्छु क्या, मलाई एक्लै छोडिदेऊ।
ल ल दाइ, म जान्छु, दिमागलाई धेरै प्रेसर नदे।
ए सुन त, बस एउटा कुरा भन त, म किन घर छोडेर जाँदै थिएँ? विगतमा के भएको थियो?
दाइ, त्यस्तो केही पनि भएको थिएन, त काम गर्न भनेर सहर जाँदै थिइस्, गाडीले हानेर यस्तो भएछ।
अनि आमाले त घर परिवारसँग सम्बन्ध तोडेर जाँदै थिइस् भन्दै हुनुहुन्थ्यो त।
आमाले नजा भन्दै हुनुहुन्थ्यो, तैँले मान्दै नमानेर गएको हुनाले त्यस्तो भन्नुभएको होला।
होइन, केही न केही त गडबड छ जस्तो लागिरहेको छ मलाई। अघि आमाले केही भन्न लाग्दाखेरि बुवाले तानेर लिएर जानुभयो। म त औषधि खाएर लट्ठ परेर निदाइछु, तर कता कता कोही चिच्याएको कराएको जस्तो पनि सुनिरहेको थिएँ, तर के ठम्याउनै सकिनँ। मलाई त केही गडबड छ जस्तो लागिरहेको छ।
दाइ, त्यस्तो केही पनि गडबड छैन, अहिले धेरै नसोच, पछि ठिक भएपछि आफै थाहा पाउनेछस्। ल दाइ, त आराम गर, म आमालाई काम सघाउन जान्छु।
किन मलाई केही पनि याद आइरहेको छैन? जति सम्झन खोज्छु कस्तो यादै नआएको। हे भगवान, म माथि अन्याय नगर न।
छोरो घरमा त आयो, तर आमा भनेर कहिले बोलाउला, कहिले आमा भनेर अँगाल्ला? के भयो यस्तो? हुँदा खाँदाको छोराको यस्तो अवस्था भयो।
गायत्री, एक दुईजनालाई भेट्नु छ, म बाहिर गएर आउँछु। तर म नभएको बेलामा तिमीले प्रेमलाई सबै कुरा नखोल्नु नि है।
हुन्छ।
आमा, दाइको कस्तो माया लाग्यो, बिचरा सबै कुरा बिर्सेछ।
कस्तो थियो कस्तो भयो।
यसको भाग्यमा यस्तै लेखेको रहेछ। घर परिवारको विरुद्धमा गएर दलितलाई आफ्नो बनाएर जीवन अगाडि बढाउँदै थियो। अहिले सबै कुरा बिर्सेर अगाडि बढ्दैछ। सायद भगवान पनि त्यो दलित केटीसँग प्रेम नजोडियोस् भन्ने चाहन्थे होला, त्यही भएर यस्तो अवस्था बनाइदिए।
के अब त्यो गौरी कहिले पनि दाइलाई हेर्न आउँदिन त?
वचन दिएकी छे, सायद जहाँसम्म लाग्छ त्यो केटी आउँदिन, किनकि त्यो केटी वचनको पक्का छे।
त्यो केटीसँग छुटेको देख्दा त म त एकदमै खुसी छु। तर के गर्नु, दाइको त्यस्तो अवस्था देख्दा मन एकदम रोइरहेको छ आमा।
मलाई पनि साह्रै नराम्रो लागेको छ। के गर्नु, जे भए पनि भोग्नै पर्छ।
अहिले पनि मलाई मेरो विगत के भएको थियो, के कस्तो थियो भनेर सोध्दै थियो।
अनि तैँले के भनिस् त?
मैले झुट बोलेँ नि आमा। सम्बन्ध तोडेर जाँदै थिए रे, के कारणले भनेर सोध्यो। मैले आमाले सहर पठाउन चाहनु भएकै थिएन, त्यही भएर त रिसाएर गएको भनिदिएँ। सहरमा काम खोज्न जाँदाखेरि गाडीले हानेर यस्तो भएको भने। तपाईँले पनि त्यही भन्नु नि, फेरि मैले एउटा कुरा गरौँला, तपाईँले अर्को गर्नुहोला नि। फेरि त्यस्तो भयो भने त दाइले शङ्का गर्छ।
अहिले यसले सबै कुरा बिर्सेको छ, फेरि होसमा आयो भने हामीलाई नै नराम्रो सोध्छ होला। किन मलाई मेरो विगत नभनेको भनेर रिसाउँछ होला। सत्य कुरा भनौँ भने तेरो बाबाले मार्लान् भन्ने डर। कस्तो अन्यलमा पर्यो।
बुवा आमा के तनाव लिनु, छोडिदिनुहोस्। बाबा खोइ त कता जानुभयो, देखिन त।
प्रेम बाबुलाई कस्तो छ? घर आउनु भएन?
प्रेमलाई जे भए पनि जस्तो भए पनि तँलाई के को चासो?
प्रेम बाबु अब मेरो ज्वाइँ पनि हो। छोरी प्रेम बाबुको यादमा तडपिएर बसेकी छे। प्रेम बाबुलाई निको हुने बित्तिकै आएर गौरीलाई लिएर जानुहुन्छ भनेर आश गरेर बसेका छौँ, तर अहिलेसम्म आउनु भएन। किन के भएछ भनेर बुझ्न म तपाईँको घर जान लागेँ कि।
सावित्री, तैँले आफ्नो हैसियत बिर्सिएर मेरो छोरालाई ज्वाइँ हो भनेर भन्ने हिम्मत कसरी गरिस्?
के कुरा गर्नुभएको हजुर? प्रेम बाबुले गौरीलाई आफ्नो बनाइसक्नु भएको छ। गौरीको सिउँदोमा सिन्दुर भरिसक्नु भएको छ।
मेरो छोराले तेरी छोरीको सिउँदो भरेको थियो, तर मैले तेरी छोरीको सिउँदो पखालिदिइसकेँ। प्रेमले दिएको सबै कुरो मैले नष्ट बनाइदिइसकेँ। अब मेरो छोरा प्रेमको तेरी छोरी गौरीसँग कुनै पनि सम्बन्ध छैन।
के बिहे केटाकेटीको खेल हो र? मन लागे सिउँदो भरिदिने, मन नलागे सिन्दुर पखालिदिने। हुन त प्रेम बाबु र गौरीको सम्बन्ध तपाईँलाई मन परेको थिएन, तर गौरी र प्रेमको नाता त मनको नाता हो, धड्कनको नाता हो।
मेरो छोराले अन्जानमा गल्ती गरेको थियो, तर अब उसले त्यो गल्तीको महसुस गरिसक्यो। उसलाई अब तेरी छोरीको कुनै पनि मतलब छैन। तेरी छोरी गौरीलाई प्रेम भेट्न पनि चाहन्न र अब तेरी छोरीलाई चिन्न पनि चिन्दैन, किनकि दुई दिनमै मेरो छोरो प्रेम तेरी छोरी गौरीसँग अगाइसक्यो।
झुट बोल्दै हुनुहुन्छ तपाईँ। पुरै दुनियाँ गलत हुन सक्छ, तर प्रेम बाबु गलत हुन सक्नुहुन्न। प्रेम बाबु आफूले दिएको वचन पुरा गर्ने मान्छे हो।
आवेगमा, जवानीको जोसमा तेरी छोरीलाई आफ्नो बनाउँछु भनेर अगाडि बढ्यो। जब उसले ठक्कर खायो, आफ्नो सारा गल्तीको महसुस गरिसक्यो। अब फेरि प्रेमले त्यो गल्ती कहिल्यै पनि दोहोऱ्याउँदैन र तेरी छोरीलाई आफ्नो जीवनमा कहिल्यै पनि ल्याउँदैन र तेरी छोरीले पनि मेरो छोराको जीवनमा आउने गल्ती कहिले पनि गर्दिन। यदि फेरि पनि तेरी छोरी मेरो छोराको जीवनमा आउने कोसिस गरी भने एकपटक सोच, यो वासुदेवले के के गर्न सक्छ भनेर। वासुदेव।
प्रेम बाबु अस्पताल भएको बेलामा मेरी छोरीको व्यवस्थाको तपाईँहरूले फाइदा उठाउनुभयो। आफ्नो छोरालाई मेरी छोरीबाट टाढा पुर्याउन उसँग वचन लिनुभयो। मेरी छोरीले प्रेम बाबुको जीवनको लागि आफू झुक्न तयार भई। यो सब उसले प्रेम बाबुको लागि गरेकी हो, आफ्नो श्रीमानको लागि गरेकी हो। यो कुरा प्रेम बाबुले बुझ्नुपर्छ।
बुझ्दैन अब प्रेमले, र बुझ्न पनि चाहँदैन, किनकि तेरी छोरी मेरो छोराको जिन्दगीमा आएदेखि उसको जिन्दगी नर्क बनेको थियो। मेरो छोरो मर्ने अवस्थामा पुगेको थियो। तेरी छोरी प्रेमको जीवनमा ग्रहण बनेर आएकी थिए। अब प्रेमको जीवनबाट त्यो ग्रहण हटिसक्यो। अब पनि फेरि त्यही ग्रहण दोहोऱ्याएर मेरो छोराको जिन्दगीमा लाग्न दिन्न म।
यही कुरा म प्रेम बाबुको मुखबाट सुन्न चाहन्छु कि प्रेम बाबुले अहिलेसम्म मेरी छोरीको जीवनलाई एउटा खेलौना सोचेर खेलिरहनु भएको थियो र? मलाई विश्वास छ प्रेम बाबुले गौरीलाई आफ्नो जीवनको ग्रहण कहिल्यै सोच्नुहुन्न। जति गौरी अहिले तडपिरहेकी छे, प्रेम बाबु पनि त्यति नै तडपिरहनु भएको होला। तर प्रेम बाबुलाई तपाईँहरूले कुनै बन्धनमा राख्नु भएको होला, नत्र निको हुने बित्तिकै गौरीलाई खोज्नुहुन्थ्यो। सबैभन्दा पहिला गौरीलाई लिन आइसक्नुहुन्थ्यो। पक्कै पनि तपाईँहरूकै कारण प्रेम गौरी भएको ठाउँसम्म आउन सक्नु भएको छैन।
सावित्री, अब मेरो छोराको मुखबाट तेरी छोरीको नाम कहिले पनि आउँदैन। यति कुरो याद राख, प्रेम र गौरी एक खोलीका दुई किनारा हुन्, जो कहिले पनि मिल्न सक्दैन।
म एकपटक प्रेम बाबुसँग कुरा गर्छु। उहाँले पनि यही भन्नुभयो भने ठिक छ, मेरी छोरीको जीवन यस्तै रहेछ भनेर चित्त बुझाउला। तर एकपटक प्रेम बाबुसँग कुरा गरेरै छोड्छु।
सावित्री, वासुदेव, मेरो बिमारी छोरालाई टर्चर दिन तेरो एक पाइला पनि अगाडि बढ्यो भने म तेरो जीवन नर्क बनाइदिन्छु।
तपाईँ जेसुकै भन्नुहोस्, म प्रेम बाबुसँग एकचोटि कुरा गरेरै छोड्छु। म मेरी छोरीको जिन्दगी यत्तिकै नर्क भएको हेर्न सक्दिनँ।
तेरो कारणले मेरो बिमारी छोरालाई अलिकता मात्र पनि गाह्रो भयो भने सम्झे तेरी छोरीको अध्याय समाप्त गरिदिन्छु। आज त मेरो छोरालाई तेरी छोरीको बारेमा भन्न जान लागेकी होस् होइन? ठिक छ त, जसको बारेमा भन्न जाँदैछस् म त्यसलाई आज सधैँको लागि यो दुनियाँबाट बिदा गरिदिन्छु। वासुदेव।
ओइ त घरमै बस, म एक डोको घाँस काटेर ल्याउँछु।
दाइलाई के खुवाउने आमा?
भर्खरै खाजा दिइसकेँ मैले, केही खुवाउनु पर्दैन अहिले। बरु दाईको ख्याल गर, यताउता जान नदे है।
ल ल।
प्रेमलाई होस आयो होला। होस आएपछि उसले मलाई खोज्छ होला। मलाई नदेखेपछि ऊ तडपिन्छ। यस्तो बेलामा पनि म उसको साथमा भइनँ। कतै उसले मलाई नदेखेपछि गौरीले यस्तो बेलामा पनि मलाई साथ दिन भनेर मसँग रिसाउने त होइन। तर मेरो बाध्यता र व्यवस्थालाई बुझेपछि उसले मलाई पनि बुझ्छ। तर म के गरौँ, प्रेमलाई बिर्सिन पनि सक्दिनँ, उसको नजिक जान पनि सक्दिनँ, किनकि मलाई वचनले बाँधेको छ।
आज त मर्छेस् मेरो हातबाट। हो केटी, तैँले मलाई वचन दिएकी थिइस्, बिर्सिस आफूले दिएको वचन?
छैन, बिर्सेकी छैन मैले।
आफू प्रेमको अगाडि नगएर आफ्नी आमालाई भेट्न पठाए छैन?
आमालाई? मैले तपाईँको कुरा बुझिनँ नि।
कुरा बुझेर पनि बुझ्न पछा मैले त वचन दिएकै छु जान्न, तर मेरी आमाले त वचन दिनुभएको छैन भनेर आफ्नी आमालाई भेट्न पठाए छैन? फेरि मेरो छोराको जीवनमा ग्रहण बनेर आउँछु भनेर षड्यन्त्र बुन्दैछस्।
मैले वचन दिएको छु, त्यही वचनको पालना गरेर म यहाँ बसिरहेकी छु। म त चुपचाप बसौँला, तर तपाईँको छोरालाई कसरी रोक्नुहुन्छ तपाईँ? उसले मलाई खोज्दा के भनेर जवाब दिनुहुन्छ तपाईँ?
त्यसको चिन्ता नगर त, त्यसको बन्दोबस्त भइसक्यो। तर तैँले तेरी आमालाई प्रेमसँग भेट्न पठाएर राम्रो गरिनस्। सबै समस्याको जड तै होस्। त जिउँदो भएसम्म मेरो छोराले तिमीहरू जस्ताको साथ कहिले पनि छोड्दैन। आज त मैले प्रेमलाई चुप लगाएको छु, तर मलाई राम्रोसँग थाहा छ सधैँ त्यो चुप लागेर बस्दैन। बरु त्योभन्दा अगाडि म आजै अहिले तेरो अध्याय समाप्त गरिदिन्छु।
किन यति घृणा गर्नुहुन्छ तपाईँ हामीलाई? के बिगारेका छौँ तपाईँको? न कहिले नराम्रो सोचेका छौँ, आखिर किन यति धेरै घृणा गर्नुहुन्छ तपाईँ हामीलाई?
तिमीहरूले आफ्नो जात र आफ्नो हैसियत नबिर्सेको भए मैले तिमीहरूलाई घृणा गर्नै पर्दैन थियो। तर तिमीहरूले आफ्नो जात हैसियत बिर्सेर हामीसँग बराबरी गर्ने प्रयास गर्यौ, दुस्साहस गर्यौ। मेरो मान सम्मान इज्जत माटोमा मिलाउन तिमीहरूले कुनै पनि कसर बाँकी राखेनौ। घृणाको पात्र त तिमीहरू त्यत्तिकै पनि हौ। तिमीहरूले छुँदा मात्र पनि हामी अपवित्र हुन्छौँ। अनि तिमीहरूलाई घृणा नगर्ने कसलाई घृणा गर्ने, कसलाई घृणा गर्ने भन्?
किन यस्तो सोच्नुहुन्छ तपाईँ हामीलाई? तपाईँको घरमा राखेको चामलको बोरा पनि कुनै दलित किसानले नै भरेको होला। खाने बेला कहिले त्यस्तो सोच्नुहुन्छ? तपाईँको घरमा भएको पानीको पाइप पनि हाम्रै घर पछाडिबाट छुइएर आएको छ। पानी पिउने बेला कहिले त्यस्तो सोच्नुहुन्छ? गाग्री बनाउने दलित, भाँडाकुँडा बनाउने दलित, लुगा सिलाउने दलित, तपाईँहरूलाई सबै कुरा चल्ने, सबै कुरा छुत हुने, तर मान्छे चाहिँ किन अछुत हुने? तपाईँको घरभित्र कुकुर, बिरालो, कुनै पशुपन्छी छिर्दा अपवित्र हुँदैन, तर हामी मान्छे छिर्दा किन अपवित्र हुन्छ? हामी दलितहरूलाई त यति हेला गरिन्छ कि मन्दिरमा पूजा गर्ने मूर्ति पनि हामी दलितले बनाउँछौँ, तर त्यही मन्दिरभित्र पूजा गर्न हामी किन छिर्न पाउँदैनौँ? जातकै कारण किन हामी घृणाको पात्र बन्यौँ? के हामी मान्छे होइन? आखिर मान्छे हो भने यो सब किन? आँखाबाट दलितको पट्टी हटाएर त हेर्नुहोस्, तपाईँको छोरी पवित्रा र ममा के फरक छ?
आज यो दलित केटीले यो वासुदेवलाई पाठ पढाउँदैछ। यो वासुदेवलाई तैँले जे जे भनिस् नि त्यो सामान हामी प्रयोग गर्दा सुन पानी छर्केर प्रयोग गर्छौँ। सायद तँलाई थाहा छैन होला, त्यो अछुतले छोएको भनेर चोख्याइएको हो। र अर्को कुरा सुनिराख, दलितले जति ठुला कुरा गरे पनि त्यो दलितै हो। र मेरो दलितलाई हेर्ने नजर कहिल्यै पनि परिवर्तन हुँदैन। यो समाज जति नै परिवर्तन भए पनि दलितसँग जोडेका हर कोही परिवारहरू आज तहस नहस भएका छन्। यदि ठुलो जातको मान्छेले तल्लो जातको केटीलाई घरभित्र भित्र्यायो भने त्यो परिवारसँग सबैले नाता तोड्छन्।
समाजमा घृणाको पात्र भएर बाँच्नुपर्छ त्यो परिवारले। आफन्त दाजुभाइ कसैले पनि साथ दिँदैनन्। यहाँसम्म कि दलित केटी भित्र्याएर वंश अगाडि बढाउँदा जात पनि खस्कने गर्छ। र म यत्रो वर्षसम्म कमाएको मेरो मान सम्मान प्रतिष्ठा इज्जत तँ जस्ती दुई कौडीकी दलित केटीको लागि गुमाउन सक्दिनँ।
यदि तपाईँको ठाउँमा अरू कोही हुन्थ्यो भने, दलितलाई यसरी हेला गरेर बोल्थ्यो भने प्रहरीकोमा उजुरी दिइसक्थे। तर तपाईँ प्रेमको बुबा हुनुहुन्छ, त्यही भएर यो सबै सहन्छु। तर दलित भनेर हेला गर्ने अधिकार कसैलाई पनि छैन, कसैलाई पनि। मान्छेलाई जातीय विभेद र छुवाछुतको आधारमा हेला गर्ने अधिकार कानुनले कसैलाई पनि दिएको छैन। यदि हेला गरेको पाएमा त्यस्ता व्यक्तिलाई सजाय हुन्छ भनेर कानुनमा लेखिएको छ।
ए, तैँले मलाई आज कानुनको पाठ पढाए कि? धेरै भाषण सुनाइस् आज तैँले मलाई। सायद तँलाई कालले कुटकुट्याएर कानुनको धम्की दिएकी होलिस्। जबसम्म त जिउँदो छेस् यस्तो पीडा मैले सहिरहनुपर्छ, मैले भोगिरहनुपर्छ अनि बदनामीको डर मनमा लिएर हिँडिराख्नुपर्छ। आज मेरो डर, चिन्ता, पीडा सबै जडेदेखि उखालेर फालिदिन्छु। मेरो छोराको जिन्दगीमा आउने, गाउँ समाजमा मेरो बेइज्जत गर्ने तेरो चाहनाको अन्त हुन्छ आज। ठुलो जातको मान्छेसँग सानो जातको मान्छेले सम्बन्ध जोड्दा त्यसको परिणाम के हुन्छ थाहा पाउनेछन् आज तेरा बिरादरीहरूले। आज तेरो अन्त्यसँगै ढुक्कले सास फेर्छु म।
आजको एपिसोड त सकियो, कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भन्ने विश्वास लिएका छौँ। धड्कन हरेक मनको ढुकढुकी। पक्कै पनि तपाईँहरूले सल्लाह सुझाव प्रतिक्रिया दिएर हामीलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन देशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला। अनि कथालाई कुन रूपमा अगाडि बढाउँदा ठिक हुन्छ यो पनि सल्लाह सुझाव दिनुहोला। अर्को हप्ता फेरि भेट्नेछौँ। नमस्कार।
धड्कन धड्कन।
धड्कन।